Guys, welcome to my new video. हजुरहरू कस्तो हुनुहुन्छ? म पनि सन्चै छु। अनि अहिले चाहिँ म रेडी भएर वहाँ जाँदैछु, के भन्छन् अनि के अरे पाथिभरा माथि त्यो डाँडामा। अनि माथि गएर चाहिँ गाडीमा आधी बाटो गाडीमा आधी बाटो हिँड्दै जाने हो। हेर्दै राख्नु होला आजको भिडियो कस्तो हुन्छ। अनि चाहिँ म हिँडिसकेँ, दिदीहरू चाहिँ अगाडि जानुभयो, दिदीभाइहरू। ल अब चाहिँ दिदीभाइसँग गएर भेट्नुपर्छ कि गाडीमा गएर। ट्याक्क बाटामा छौँ, गाडी चाहिँ अलिकति माथि। ल अब गाडीमा जाऊँ, के अरे गाडी भेटेला नि त रोकियो जस्तो लागेको थियो। ल गाडीमा गएर भेटौँला। चाहिँ गाडीमा आइसक्यो, गाडी यहाँ छ। अब चढेर उता माथितिर जाने हो। अब हेरौँ कति हिँड्छ। ल अब उहीँ गएर भेटौँला। हेर्नुहोस् त यसैमा जाने हो। ल हामी चाहिँ आइयो, अब माथि डाँडामा जाने हो। यता गाडी छ, अब डाँडातिर जाने हो। अब हेर्नु बाटोमा कस्तो हुन्छ। ट्रेक रहेछ नि, ट्रेकमा हिँड्दैछौँ। अनि हेर्नु न हिमाल पनि देखिँदैछ। हेर्नु न यहाँ ऊ त्यहाँ खाली भाग देख्यो नि, त्यो एयरपोर्ट रह्यो। एयरपोर्टबाट यता माथिको ऊ छ नि, यता चुचुरो त्यो अर्घा, अनि अर्को चुचुरो चाहिँ ऊ रहेछ के अरे के मालारानी, सबै देखिँदैछ कि यहाँबाट। ल अब हेर्नु अब के के देखिन्छ माथि गएर। अनि बजार पनि देखिँदैछ सन्धिखर्क हो। ल हामी चाहिँ माथि गएर भेटौँ। ल अब यति माथि हो, अझै यति माथि हो। ल माथि गएर भेट्ने। चाहिँ हामी ट्याक्क पारामा सिँढी सिन आइयो, अझ कति माथि हो, अब आइपुग्न थाल्यो। हेर्नु यता यस्तो छ। ल अब माथि चाहिँ गएर भेटौँ। ल फाइनली पाथिभरा आइयो। ए यति सिँढी हिँड्न पर्ने रहेछ, अरू त गाडी आउनु रहेछ।
मन्दिरमा आयो।
ल अब हेर्नु अब के के छ यहाँ, सबै देखाइदिन्छौँ हामीले। त्यहाँ चाहिँ श्री माता पाथिभरा देवी मन्दिर लेखेको रहेछ। ल यता चाहिँ यस्तो टावरहरू रहेछ होइन, यता डस्टबिन सबै देखाउने क्या त, सबै के के यहाँ। यहाँ चाहिँ मन्दिर रहेछ मेन, यहाँभित्र ढोका खोलेर जानुपर्ने रहेछ। ए यस्तो छ, हेर्नु न। अहिले चाहिँ यहाँ पूजा चलिरहेको ट्याक्क पारामा।
भट्टराईले एउटा मात्र राखिदिए हुन्छ, रायमाझीले एउटा, भुसालले एउटा राखिदिए हुन्छ, सबैको फोहोरले राखिदिनु पर्छ।
यो अब पूजा भइन्छ, अनि एकैछिन फोटो सुटिङ गर्ने, अनि घर गइन्छ होला।
अब यहाँ ध्वजा छन्, अरूसँग त छैन होला, होइन?
ए अहिले चाहिँ पाथिभराको मेन चाहिँ यही हो मूर्ति। यता चाहिँ यस्तो छ, तल गाउँ पनि रहेछन् कि।
दुईटा ध्वजा निकाल्नु।
हामी ट्याक्क पारामा यता डाँडामा छौँ, यस्तो छ डाँडो। अनि उता चाहिँ पछाडि चाहिँ मन्दिर छ, हेर्नुहोस्। त्यहाँ पारीको ठाडा अरे होइन, उता चाहिँ बुटवल बजार, यता चाहिँ कुन्नि के के छ। ल अब चाहिँ फोटोसोटो खिचेर भेटौँला।
म पनि गएँ त्यहीँ, उनको दुलाहा पनि हो गएको। यो उनको रायमाझी एउटा पिताम्बर रायमाझी भन्ने छन्, उहाँले 1 लाख रुपियाँ दिनुभएको, बाँकी हामी चन्दा गरेर यो मूर्ति यहाँ लिएर आएको। माग्न हामी हिँडेको जताकतै मागेर चन्दा गरेर अयोध्याबाट ल्याएको मूर्ति हो। यहाँ मूर्ति ल्याएदेखि उनले खान सुरु गरे भनेपछि यिनी शक्तिपीठ हुन्। यहाँ राम्रो हुँदो रहेछ पूजा गरेर। अब 8 वर्षसम्म अन्न नखाएकाले यहाँ पूजा गरेर लाएपछि उनले खान लाइन् भनेपछि त शक्ति त हो नि। तर के होस्, ढुङ्गालाई पूजा गरेर पनि भन्छन् मान्छेले, तर कोही चिजमा त छ, पावर छ नि। भगवान्सित शक्ति नभए पर अहिले त पृथ्वी के जे पनि हुन सक्थ्यो, शक्ति भएर त हो नि।
हुन्छ।
यहाँ पहिल्यै जल थल भएर खतम भएको चिज, अब यस्ता डाँडा काँडा रुख बिरुवा जानवरहरू सबै पैदा भए, उत्पन्न भए होइन, शक्तिले त हो नि,
सानो सानो त्यही त शक्ति हो।
शक्ति हो।
चाहिँ हामी फर्किन थालेछौँ। यस्तो छ बाटो। अहिले चाहिँ अब चाहिँ हामी घर जाने हो।
Thanks for watching guys. हामी चाहिँ अब हिँड्दै हिँड्दै जाने हो।
अब माथि तलबाट गाडी भेट्यो भने भेट्यो, नत्र हिँड्दै जान्छौँ होला।
ल
हिमाल हेर्नु। अब चाहिँ अब के गरौँ भने अब चाहिँ हामी चाहिँ बाटोमा हेर्नु होला कस्तो छ।
यति नै, माया गरिदिनु होला, फलो सब्सक्राइब सबै गरिदिनु होला। यस्तो यस्तो राम्रो राम्रो भिडियो आउँछ डेली डेली भ्लग हो।
हामी हिँड्दै जान्छौँ कि गाडीमा। अब चाहिँ म तल गएर भेट्छु।
त्यो भाइले पनि भ्लग बनाउँदैछ।
यो सिँढीमा चाहिँ अलि गाह्रो हुन्छ कि हिँड्न।
Thanks for watching guys.
ल हामी ट्याक्क पारामा गाडी नपाइएर हिँड्दै हिँड्दै गयौँ। हामी चाहिँ जाँदाखेरि यता तल हो, आधी घन्टा पुगिन्छ भन्दाखेरि अब हेरौँ कति घन्टा लाग्छ। चाहिँ हामी हिँड्दा हिँड्दै तल आइपुग्यौँ। यस्तो छ पाथिभरा चाहिँ ऊ अलि माथि हो त, हामी चाहिँ यता छौँ। अझै यहाँबाट 15-20 मिनट 30 मिनट आधी घन्टा चाहिँ लाग्छ होला घर जान।
अब हामी चाहिँ जाँदैछौँ के अरे, अब कति लाग्छ थाहा भएन, आधी घन्टा भन्नु के अरे सर्टकट जान्छु, जाम त अब ल यही बाटो गए त 1 घन्टा 2 घन्टा लाग्छ, सर्टकट गए आधी घन्टामा पुगिन्छ अरे। यहाँ चाहिँ फोहोर मैला। ए ल अब चाहिँ हामी घर गएपछि भेटौँला कि बाटोमै भेटौँला है। चाहिँ बाटो मिस भएका छौँ, यता हो कि यता अगाडि जाने गयो, उता त उता हेर्थ्यौँ हामीले यता हेर्छौँ, कहाँ गएछन् कहाँ हामीले हामी यहाँ हेरेको हेरी यता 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 होला जस्तो लाग्यो। सीता दिदी कहाँ आउनुहुन्छ? त्यता आउनुहुन्छ? ए अह यिनीहरू उता गएन, म यता हेर्छु के अरे। ल हामी यही बाटो जान्छौँ, भेट्यो भेट्यो नत्र भेटेन, हामी नयाँ के अरे केही थाहा छैन। अहिले हामी चाहिँ अहिले घर आइसक्यो, थकेला। अब चाहिँ हामी एकैछिन सुत्छौँ अनि उठेर भेटौँला यार। अब के कपडा सपडा खोल्छौँ अनि सुत्छौँ। चाहिँ एकैछिन सुतेको छु अनि अहिले भर्खर उठेँ, 4 बजिसक्यो। अनि अब चाहिँ नास्ता खानुपर्छ, 5 बज्यो क्या जस्तो लाग्यो। अनि घाम पनि डुब्न पायो जस्तो भयो। अब चाहिँ नास्ता खाएर भेटौँला। अहिले चाहिँ मैले ट्याक्क पारामा नास्ता खाइसकेँ। अब जाडो नि सुरु भइसक्यो यार, रात पऱ्यो। अनि तल चाहिँ लसुन रोप्दै हुनुहुन्छ, अब म पनि लसुन रोप्न जान्छु, लसुन रोपेर आएर भेटौँला। चाहिँ ट्याक्क पारामा रोपेर अनि भ्याइयो। अहिले चाहिँ जाडो बढ्यो, मैले चाहिँ कुन्नि अहिले चाहिँ धेरै जाडो भयो। अब यहाँ चाहिँ लाइट नआएर विद्युतको उसलाई फोन हान्दैछन्। अब हेर्नु के के भन्छन्। यहाँ भाइहरू छन्, भित्र आगो बलिरहेको, खिर खाने हो अरे आज खिर। ल अब हेर्दै राख्नु के के गरिन्छ। अहिले चाहिँ खिर खाँदै, अब चाहिँ हामी खिर खाएरै भेटौँला। ल चाहिँ ट्याक्क पारेर मैले खानासाना खाएर बाहिर बसेको छु एक्लै। ल अब चाहिँ सुत्ने होला। आजको लागि यति नै। Thank you for watching, bye.